स्वागत छ मेरो यस युट्युब भिडियोमा। हजुरहरूलाई आज म आफैले बनाएको हेचरी मेसिन देखाउन गइरहेको छु। हेचरी मेसिनको मैले वायरहरू सब सेट गरिसकेको छु। हजुरहरूलाई यदि हेचरी मेसिनको यस मेसिनको वायरहरू कसरी जडान गर्ने भन्ने विषयमा जानकारी लिन चाहनुहुन्छ भने मलाई कमेन्ट गरिदिनु होला। म हजुरहरूलाई अर्को भिडियोमा यसबारे केही सिकाउने छु, वायर कसरी जडान गरिन्छ भनेर। र आज मैले यस हेचरी मेसिन टेस्ट गर्नको लागि अन्डा पनि लिएर आएको छु। यस हेचरी मेसिनमा मैले कुखुराको अन्डा हाल्न गइरहेको छु। पहिले पनि मैले हाँस र अन्डाको चल्ला हालेर राम्रै भएको थियो, 100मा 90% राम्रो भएको थियो, चल्ला निस्केको थियो। मैले हाँसको 15वटा हाल्दाखेरि 12वटा निस्केको थियो। कुखुराको चाहिँ धेरै अन्डा नपाएको भएर 4वटा 5वटा हाल्दाखेरि 3टा 4वटासम्म निस्केको थियो। यदि अन्डा राम्रो भयो भने हेचरी मेसिनबाट एकदम राम्रोसँग चल्ला निस्किन्छ। ल हामी अब यसमा अन्डा हाल्न जाऊँ है त। र यस अन्डा हाल्नुभन्दा अगाडि हजुरहरूलाई म यसमा के के जडान गरेको छ सबै कुरा देखाउनेछु। ल यसमा के के जडान गरिएको छ म हजुरलाई देखाउन गइरहेको छु। अहिले हामीले सेट गरेको छैन। 37.5 टेम्परेचर, ह्युमिडिटी 60 र साउन्ड यसरी करायो भने यहाँ तलको सेकेन्ड लास्ट बटनमा अचार्यो भने त्यो मर्छ। र हामीले यसमा जडान गरेको छु दुईटा लाइट, अनि हामीले यसमा जडान गरेको छ दुईटा लाइट। यहाँ एउटा पङ्खा, यो पङ्खा चाहिँ जुन यसमा टेम्परेचर बढी भयो भने यस पङ्खाले भित्रको तातो हावा बाहिर फाल्छ र माथिको अझै एउटा पङ्खा छ, त्यो पङ्खाले चाहिँ टेम्परेचरहरूलाई तापक्रमलाई चारैतिर फिजाउने काम गर्छ। र हजुर अन्डा कसरी राख्ने भन्ने देखाउन गइरहेको छु। मैले अन्डा राखिसकेको छु यसरी 7वटा अन्डा। र यसरी लाइट बलेपछि यहाँ मैले दुईटा बोतल काटेर पानी पनि राखेको छु, किनभने इम्युनिटी बनाउनलाई पानी चाहिन्छ, पानी अवश्य अनिवार्य जरुरी छ। त्यो सेन्सर हो, एउटा सेन्सर इम्युनिटीको र एउटा सेन्सर तापक्रमको। यसरी हेचरी मेसिनमा अन्डा हालिसकेपछि पहिलो दिन पहिलो हप्ता ह्युमिडिटी 38.0, ए होइन सरी, तापक्रम 38.0 र ह्युमिडिटी 60 चाहिन्छ। हजुरलाई म एउटा कागज पनि देखाउन गइरहेको छु। 1देखि 6 दिनमा 38.0 तापक्रम टेम्परेचर हो भने ह्युमिडिटी 60 र 7देखि 12 दिनमा 37.8 सेल्सियस टेम्परेचर छ भने 55% ह्युमिडिटी छ। र 13देखि 18 दिनमा 37.6 सेल्सियस टेम्परेचर छ भने 60% ह्युमिडिटी र 19 दिनको दिन 37.2 सेल्सियस ह्युमिडिटी छ भने 70% ए होइन 37.2 सेल्सियस तापक्रम छ भने 70% ह्युमिडिटी छ। र हजुरलाई भन्न बिर्सेको कुरा, यस अन्डालाई प्रत्येक दिन 24 घन्टामा 4 चोटि यसलाई घुमाउनु पर्छ। हजुरलाई कसरी घुमाउने हो पनि देखाउन गइरहेको छु। जस्तै अब यो अन्डालाई बिहान एक फेर 8 बजे यसरी घुमाइदिनुहोस्, त्यसपछि 12 बजे फेरि घुमाइदिनुहोस् र 4 अथवा 5 बजे फेरि एकचोटि घुमाइदिनुहोस्। अनि खाना खाइसकेपछि 10-11 बजीतिर फेरि यसरी घुमाइदिनुहोस्। दिनमा चारचोटि घुमाइदिनुहोस् 19 दिनसम्म। 19 दिनदेखि माथि घुमाउनु पर्दैन। र हामीले यहाँ लाइट बल्ने अफ अन भयो भने टेम्परेचर पुगेको छैन भने अन हुन्छ, टेम्परेचर पुगेको छ भने अफ हुन्छ। हस् त, यति भन्दै बिदा हुन्छु। मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला र यसको अपडेटहरू म प्रत्येक दिन दिनेछु। हस् त, बाई बाई।
यसपछिको यो भिडियो मेरो पुरानो भिडियो हो, जुन मैले हाँसको चल्ला अन्डा राखेर चल्ला निकालेको थिएँ र यसमा पनि म 100मा 90% जति सफल भएको थियो। र त्यसपछि कुखुराको चल्ला पनि ट्राई गरेको थिएँ र कुखुराको चल्ला पनि निस्किन सफल भएको थियो।